नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। मुलुकमा प्रजातन्त्र स्थापना भएको सम्झनामा आज विभिन्न कार्यक्रम गरी 67औं राष्ट्रिय प्रजातन्त्र दिवस मनाइँदैछ। 104 वर्षीय जहानीय राणा शासक जनता समक्ष घुँडा टेक्न बाध्य भई मुलुकमा प्रजातन्त्र बहाली भएको सम्झनामा फागुन 7 गते हरेक वर्ष प्रजातन्त्र दिवसका रूपमा मनाइँदै आएको छ। कंग्रेसका संस्थापक नेता बीपी कोइरालाको नेतृत्वमा भएको सशस्त्र र निर्णायक आन्दोलनले 2007 साल फाल्गुन 7 गते प्रजातन्त्र स्थापना गरेको थियो। तत्कालीन राजा त्रिभुवनको घोषणापछि राणा शासक र नेपाली कंग्रेस सम्मिलित सरकार गठन भई नेपालमा प्रजातान्त्रिक शासनकालको सूत्रपात भएको थियो। प्रजातन्त्र दिवसका अवसरमा राजधानी सहित मुलुकभर सरकारी तथा स्थानीय स्तरमा विभिन्न कार्यक्रमको आयोजना हुने गरेका छन्। राजधानीको टुँडीखेलमा नेपाली सेनाले विशेष कार्यक्रम गर्दैछ। कार्यक्रममा राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, मन्त्रीहरू, सरकारका उच्च पदस्थ अधिकारी, नेपालस्थित कूटनीतिक नियोगका प्रतिनिधि सहित सर्वसाधारणको समेत उपस्थिति रहनेछ। यसैबीच प्रजातन्त्र दिवसको अवसरमा शुभकामना सन्देश दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले इतिहासको लामो कालखण्डको विविध आरोह अवरोहको उचित मूल्याङ्कन गर्दै त्यसबाट प्राप्त अनुभव तथा पाठबाट निर्देशित भएर सुशासन, शान्ति र सहमतिलाई आत्मसात गरी अगाडि बढ्नु सबैको साझा जिम्मेवारी र दायित्व भएको बताउनु भएको छ। उहाँले संविधानले व्यवस्था गरे अनुसारको आवधिक निर्वाचन मार्फत नागरिक अधिकारको सम्मान गर्नुपर्नेमा जोड दिनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले संविधानको सफल कार्यान्वयन गरी राष्ट्रिय एकतालाई मजबुत बनाउन र नेपाललाई समृद्धिको दिशातर्फ उन्मुख गराउन आफ्नो ठाउँबाट योगदान गर्न सबैलाई आह्वान गर्नुभएको छ। उहाँले प्रजातन्त्र दिवसले देशको राजनैतिक स्थिरता, लोकतन्त्रको सुदृढीकरण, संविधानको कार्यान्वयन र जनताको जीवन पद्धतिमा गुणात्मक परिवर्तन ल्याउन प्रेरणादायी भूमिका खेलोस् भन्ने कामना गर्नुभएको छ। दिवसको पूर्व सन्ध्यामा शुभकामना दिँदै पूर्व राजा ज्ञानेन्द्र शाहले नेपाली जनताले अहिले भोगिरहेको अवस्था प्रजातन्त्र भए नभएको बारे प्रश्न गर्ने बेला आएको बताउनु भएको छ। कान्तिपुर पब्लिकेसन आजबाट 25औं वर्षमा प्रवेश गरेको छ। प्रकाशन तथा प्रसारणको क्षेत्रमा मुलुककै अग्रणी स्थानमा रहेको पब्लिकेसनले आज 25औं वार्षिक उत्सवका अवसरमा विविध कार्यक्रमको आयोजना गर्दैछ। छापा र डिजिटल पत्रकारिताको परिपूरक प्रस्तुतिको विशिष्टता बोकेको पब्लिकेसन 2049 सालमा स्थापना भएको हो। 24 वर्ष पूरा गरी 25औं वर्षमा प्रवेश गरेको उपलक्ष्यमा शुभकामना दिँदै पब्लिकेसनका अध्यक्ष एवं प्रबन्ध निर्देशक कैलाश सिरोहियाले पब्लिकेसनलाई यो अवस्थामा ल्याउन सहयोग पुर्याउने सबैप्रति आभार प्रकट गर्नुभएको छ। छोटो समयमा ठूल्ठूला परिवर्तनबाट गुज्रेको नेपाली समाजमा संक्रमणको साक्षी बन्दै राष्ट्र र जनताको पक्षमा पब्लिकेसनले योगदान पुर्याएको उहाँले उल्लेख गर्नुभयो। निरन्तरता र स्थायित्व नै पब्लिकेसनको सफलता भएको भन्दै अध्यक्ष सिरोहियाले सूचना प्रविधिमा आएका परिवर्तनहरूलाई आत्मसात गर्दै अघि बढ्ने समेत बताउनु भएको छ। नयाँ संविधान निर्माण भए पनि त्यसको वास्तविक कार्यान्वयन निर्वाचनको माध्यमबाट मात्र सम्भव रहेको उल्लेख गर्दै उहाँले मुलुकलाई राजनैतिक निकास दिन तीन तहकै निर्वाचन अपरिहार्य रहेको बताउनुभयो। यसको उत्प्रेरणामा पब्लिकेसन लागि पर्ने समेत उहाँले आफ्नो शुभकामना सन्देशमा स्पष्ट पार्नु भएको छ। राजधानीमा जारी राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनको बन्द सत्रमा आजबाट विभिन्न कार्यपत्रमाथि छलफल सुरु हुँदैछ। उद्घाटन सत्र लगत्तै हिजो सुरु भएको बन्द सत्रको पहिलो दिन राजनैतिक, आर्थिक र विधान मस्यौदा प्रस्तुत भएको थियो। भ्रेकुटी मण्डपमा केही बेरपछि सुरु हुने बन्द सत्रको दोस्रो दिन आज पार्टी अध्यक्ष कमल थापाले पेश गर्नुभएको राजनैतिक प्रतिवेदनमाथि छलफल हुनेछ। थापाको राजनैतिक प्रतिवेदनमा धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्रको परिकल्पना गरिएको छ। त्यस्तै राष्ट्रिय एकताका लागि संवैधानिक राजतन्त्रलाई पनि उहाँले आफ्नो राजनैतिक प्रतिवेदनमा समेट्नु भएको छ। त्यस्तै राष्ट्रिय अध्यक्ष प्रकाश चन्द्र लोहनीले पेश गर्नुभएको आर्थिक कार्यपत्र तथा उपाध्यक्ष बुद्धिमान तामाङले पेश गर्नुभएको पार्टीको विधान संशोधन कार्यपत्रमाथि पनि बन्द सत्रमा छलफल हुनेछ। महाधिवेशनमा सहभागी 3315 प्रतिनिधिलाई विभिन्न समूहमा विभाजन गरी तीनैवटा कार्यपत्रमाथि एकसाथ छलफल गर्ने सो पार्टीले जनाएको छ। छलफलपछि परिमार्जन तथा यथास्थितिमा पारित गर्ने प्रक्रिया आजैबाट सुरु हुने सो पार्टीका प्रवक्ता राजाराम श्रेष्ठले जानकारी दिनुभयो। जारी महाधिवेशनले पार्टीको नयाँ नेतृत्व समेत चयन गर्नेछ। त्यसका लागि भोलिबाट निर्वाचन प्रक्रिया सुरु हुने श्रेष्ठले बताउनुभयो। महाधिवेशनको पूर्व सन्ध्यामा सर्वसम्मत नेतृत्व चयनको चर्चा चले पनि राष्ट्रिय अध्यक्ष प्रकाश चन्द्र लोहनीले अध्यक्षमा उम्मेदवारी घोषणा गरेपछि सर्वसम्मत चयन हुने सम्भावना क्षीण बनेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। धादिङ बेनीघाट केन्द्रबिन्दु बनाएर आज बिहान परकम्प गएको छ। बिहान 6 बजे 4.4 म्याग्निच्युडको परकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। गत वर्ष वैशाख 12 गतेको गोर्खा भूकम्पपछि 4 म्याग्निच्युड र सोभन्दा माथिका 477वटा परकम्प गएको खानी तथा भूगर्भ विभाग राष्ट्रिय भूकम्प मापन केन्द्रका प्रमुख लोकविजय अधिकारीले जानकारी दिनुभयो। कान्तिपुर हिरो हाफ म्याराथन प्रतियोगिताको 7औं संस्करणमा अहिले प्रतिस्पर्धा भइरहेको छ। पुरुष तथा महिला तर्फको स्पर्धामा नाम चलेका धावक धाविकाहरू गोपीचन्द्र पार्की, हरिकुमार रिमाल, अनिश थापा मगर, कान्छीमाया कोजु, विश्वरूपा बुढा लगायत पूर्व ट्र्याकमा दौडिरहेका छन्। पुरुषतर्फ 947 र महिलातर्फ 119 जना सहभागी रहेको कान्तिपुर पब्लिकेसन्सले जनाएको छ। काठमाडौँको थापाथली स्थित कान्तिपुर पब्लिकेसनको सेन्ट्रल बिजनेस पार्कबाट प्रधानमन्त्री पुष्पकमल दाहालले म्याराथनको उद्घाटन गर्नुभयो। माइतीघर, बबरमहल, बिजुरी बजार, नयाँ बानेश्वर, तिनकुने, कोटेश्वर, जडीबुटी, गट्ठाघर, सानो ठिमी, भक्तपुर, सल्लाघारी चोक हुँदै कटुन्जे नजिकबाट फर्कदै म्याराथन पुनः सोही बाटो हुँदै बिजनेस पार्क आएर समापन हुनेछ। 21 किलोमिटर लामो म्याराथनमा महिला र पुरुष दुवैतर्फका विजेताले 50,000 रुपैयाँसहित स्कुटर पाउनेछन्। त्यस्तै 3 किलोमिटरको व्हीलचेयर दौडमा 39 जना सहभागी छन् भने 5 किलोमिटर कर्पोरेट मिडियामा झण्डै 500ले नाम दर्ता गराएका छन्। व्हीलचेयर दौडमा पहिलो हुनेले दुवैतर्फ 20-20 हजार, दोस्रो हुनेले 10-10 हजार र तेस्रो हुनेले 5-5 हजार रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।